फेरि पनि चुनाव तपाईँहरूले चाहेको व्यक्तिलाई तपाईँहरूले नै चुनावबाट तपाईँहरूले नै जिताउनुहुन्छ। यो अन्तरिम सरकारको लागि मात्रै, हाम्रो देशलाई थ्रेट छ अहिले। हाम्रो देशलाई थ्रेट भएको हुनाले अहिले सैनिक शासन पनि हामीले आउन दिनु हुँदैन, डेमोक्रेसीलाई बचाउनुपर्छ।
काम चलाउ भनेको कम टाइमको लागि हुँदैन नि त। यो
हामीले कुनै शक्तिलाई बनाउँदैन। त्यसैले स्वतन्त्र रूपमा केही समयको लागि मात्रै हो, हाम्रो सरकार ढल्नु भएन, केही समयको लागि र पुरानो सरकार हुँदैन।
नयाँ सरकार चाहिँ कोबाट हुने, पार्टीबाट हुने? No no no.
अहिले भर्खरै मात्र यो
आर्मीलाई सहयोग गरौँ है। देशको आर्मी भनेको यदि आर्मी अहिले
हाम्रो ड्युटीको लागि दिएको सामान हो यो। तपाईँहरू अब हल्का पछाडि हट्नु होला है।
अब हर्कको हेर्ने हो, हर्कको हेर्ने हो। अब जेनजी जिन्दाबाद, जेनजीले चाहेको नेता हर्क साम्पाङ हो।
भोलि बिहान तर अहिले चाहिँ नाम लेखेर लिन पर्यो, कतिजना ग्रुप हुनुहुन्छ त्यो ग्रुपबाट चाहिँ एक एकजना ग्रुप लिडर, एक एकजना ग्रुप लिडर को नामसहित ट्याक्क लेखेर हामीलाई दिने अथवा भोलि बिहान कन्ट्याक्ट गर्ने। अहिले यो नाम चाहिँ अहिले लेखेर दिँदा हुन्छ है। यहाँ तपाईँहरू बसेर हल्ला गरेर यहाँ धेरै मान्छे भाटामा सुनिँदैन। त्यसले गर्दाखेरि ग्रुप लिडर बनाउनुहोस्। ग्रुप लिडर बनाएपछि को हो त्यहाँको मेन एकजना, जस्तै 10जना, 10वटा ग्रुप छ भने 10जना आउनु समय त्यहाँ है। होइन भन्छ भने तपाईँहरू आफ्नो रोडमा यसरी गर्ने गरेर सबैलाई गरेर राम्रो हुनेवाला छैन है। कुरा बुझ्नु भएको छ नि? त्यसले गर्दाखेरि तपाईँहरू ग्रुप लिडर बनाउनुहोस्। पर गएर हामी 10-15 मिनट वेट गर्छौँ र ग्रुप लिडर भइसकेपछि त्यो नम्बर 10जनाकै 15जना कति हुन्छ त्यो हामीलाई दिनुहोस्। त्यसपछि भोलि बिहान आउनुहोस्। कसैलाई केही छ त? छैन भने ग्रुप लिडर तुरन्त बनाउनुहोस्। हामी पनि ग्रुपमा जाने हो, 10 ग्रुपको 10जना मात्रै हुन्छ है। 10जनामा 10जनाको 10 भयो भने 50-100 हुन्छ। हामीले भनिसकेका छौँ 100जनाको, सुन्नुहोस् है, 100जनाको थपिएर हामीले त्यसरी निष्कर्ष निकाल्न सकिँदैन है। तपाईँहरूको साथी कति छन् त्यो ग्रुप लिडर बनाएर कुरा बुझ्नु भएको छ? कुरा बुझ्नु भएको छ साथीभाइहरू?
गर्ने मान्छेभित्र को को हुनुहुन्छ?
त्यही त केजना आउनुहोस् भनेर हामीले भनिरहेको छौँ।
हामी भोलि आउन तयार छौँ, तर आजको मिटिङ यहीँ खतम हुनु पर्यो।
दुई चारजना जाने।
आफ्नो विचार राख्न भन्नु उहाँले चाहिँ भित्र सुन्नु न, सुन्नु, उहाँलाई बाहिर लिएर आफ्नो विचार 5 मिनट।
भने नि एउटा वडा सदस्य बन्नुलाई मात्रै पनि होइन, तपाईँको चाहिँ एउटा प्रस्तावक र एउटा समर्थक चाहिन्छ र भोटर चाहिन्छ भने अब यो त ठुलो कुरा छ। त्यसको लागि
एउटा अन्तिममा मेयर साहब अलिक बढी आवेशमा आउनुभयो, बढी चाहिँ आवेशमा आएर भेषमा लेखेको लेखेको गर्नुभयो, संयम त अपनाउनु भएको भए हुन्थ्यो देशको विषम परिस्थितिमा भन्दै
होइन, यतिखेर नलेखेर कतिखेर लेख्ने त? हर्क साम्पाङ यत्रो सधैँभरि बोलिरह्यो होइन, यत्रो विषम परिस्थिति हुँदा चाहिँ म चुप्पी साँधेर बसेँ भने त म देशभक्त रहेछु त भन्ने हो। त्यसले गर्दाखेरि मैले बोल्नुपर्छ र सही कुरा बुझाउन सक्नुपर्छ है। भरे भेटौँ है।
शुभकामना मेरो साहब, शुभकामना।
यसो यहाँ हात हल्लाइदिनु छ, थुप्रै साथीहरू आउनु भएको छ।
ए ल ल, होइन, यहीँबाट नै फेरि उता बजरङ्ग है, फेरि नलाउँदैन।
एकछिन 2 मिनट निस्क्यौँ।
ल ल है, ल सबैजना
बिस्तारै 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 बिस्तारै
सबैजनाहरू हेलो हेलो, ल आहा, कस्तो ल ल ल है, ल है, पौरखी हातहरूलाई छुनु पाएँ मैले हो।
बिस्तारै बिस्तारै बिस्तारै।
Thank you. ल, thank you. राम्रो कुरा लेख्छु म, राम्रो कुरा। ल ल, हस् सबैजना है त। हस्, thank you, thank you. ल नमस्कार, नमस्कार। सन्चै हुनुहुन्छ नि? ल ल।
अखण्डता, सार्वभौम सत्तालाई मध्यनजर गर्दै सर्वसम्मत रूपमा जेनजीद्वारा हाई एथिकल भएको व्यक्ति, निष्पक्ष व्यक्तिलाई हामीले सर्वसम्मतै रूपमा सुशीला कार्कीज्यूलाई
हल्ला नगर्नुहोस् है, अलिअलि पछाडि आउन, यहाँ नचढ्नुहोस्, अरू नचढ्नुहोस् है, अरू नचढ्नुहोस् है। ताली
अन्तरिम सरकार बनाउनको निमित्त सिफारिस गरेका छौँ।
पहिला सुनौ, त्यसपछि पहिला सुनौ एकछिन।